2052 साल फागुन 1 गते तत्कालीन माओवादीले रोल्पाको हुलेरी चौकी आक्रमण गरी जनयुद्ध सुरु भएको घोषणा गरेको थियो। माओवादी आक्रमणको पहिलो निशाना बनेको हुलेरी प्रहरी चौकी 2058 असार 28मा पुनः निशानामा पर्यो। सोही सन्दर्भलाई मध्यनजर गर्दै रुन्टीगढी गाउँपालिकाले राष्ट्रिय स्तरको मिडिया शान्ति सम्मेलन गर्ने भएको छ। 10 वर्षे सशस्त्र द्वन्द्व कहाली लाग्दो समय बेहोरेको रोल्पाबाटै शान्तिको सन्देश दिने गरी मिडिया शान्ति सम्मेलन गर्न लागि हो।
मिडिया सम्मेलन भनेका छौँ। वास्तवमा हामीले रुन्टीगढी गाउँपालिकाले यहाँको कृषि र पर्यटनबाट र पूर्वाधारबाट यहाँको जनताको चाहिँ समृद्धि ल्याउन सकिन्छ र जनतालाई खुसी बनाउन सकिन्छ भन्ने हामी चाहिँ के चाहिँ रुन्टीगढी गाउँपालिकाको यहाँको स्थानीय तहको सरकारको नारा हो। यो नारालाई चाहिँ के हामीले परिपूर्ति गर्नका निम्ति हामीले यो मिडिया सम्मेलन मार्फत यहाँ रहेको देशभरि रहेका विभिन्न सञ्चारकर्मीहरूलाई चाहिँ रोल्पामा अथवा यो रुन्टीगढी गाउँपालिकामा सहभागिता गर्ने र त्यो सहभागिताबाट वास्तवमा यहाँको चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ कृषि र पर्यटनलाई विशेष गरेर जोडेर अगाडि जानका निम्ति मिडिया सम्मेलन गर्ने।
पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको रुन्टीगढी क्षेत्रलाई गाउँपालिकाले गुरुयोजना निर्माण गरेर विकासको अवधारणा अघि सारेको छ। धार्मिक रूपले चर्चित स्वर्गद्वारी प्रवेशद्वारको रूपमा रहेको हुलेरी बजार तथा स्वर्गद्वारी महाप्रभुको जन्मस्थल रुन्टी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न मिडिया सम्मेलन गर्न थालिएको हो।
तपाईँले देख्नु भएको छ, यो साइडमा चाहिँ हामीले यो दुई पटक भएको आक्रमणको चित्रगत स्केच हामीले यहाँ गराउँछौँ। त्यसपछि यो सबै एरियालाई ल्याएर अनि यहाँ तल मन्दिर पनि छ, अनि यसलाई सानो एउटा गार्डनको रूपमा बनाएर सकेसम्म चाहिँ युद्धमा चाहिँ यो आक्रमणको बेलाको चाहिँ स्केच देखिने खालले चाहिँ यहाँ हामीले त्यो बनाउने भन्ने सोच छ। त्यस सँगसँगै यहाँ एउटा बस स्टेसन, बस कुर्ने ठाउँ पनि हुन्छ।
राष्ट्रिय मिडिया शान्ति सम्मेलनले 10 वर्षे जनयुद्ध, शान्ति प्रक्रिया, पर्यटन तथा समग्र विकासको अवस्थाका बारेमा परिचर्चा हुने आयोजकले अपेक्षा गरेको छ।
शान्तिसँग सम्बन्धित मिडिया सम्मेलनबाट केही घोषणापत्रहरू जारी गर्न आवश्यक हुन्छ र जारी गरिनुपर्छ। त्यसले चाहिँ पक्कै पनि हाम्रो शान्ति प्रक्रियाका मूलभूत आधारहरू सेना समायोजन, संविधान निर्माण, राज्यको पुनर्संरचना, त्यसपछि यो द्वन्द्वको घटनाहरूको सत्यको निरूपण गरेर पीडितहरूलाई न्याय दिलाउने कुरा हो।
पर्यटन भ्रमण वर्ष 2020कै सन्दर्भमा राष्ट्रिय शान्ति सम्मेलन आयोजना गरिएकाले पर्यटन क्षेत्रलाई प्राथमिकता दिने बताइएको छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।